खाली गराएर अनि सुकुम्बासी बस्ती पनि त त्यो छानबिन गरौँ न।
छानबिन गरेर
अनि त्यो घिनलाग्दो भयो भने त्यहाँ सुकुम्बासीहरूलाई यसो गरौँ न, ती भूमिविहीनलाई तिनीहरूलाई जग्गा छुट्याइदिउँ, अनि एउटा घर सानो दुई कोठाको घर, एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपिदिउँ न। त्यो पो त आमा फोहोरी भइन् भनेर नि आमालाई भिरमुनीबाट भिरमुनी लगेर धकेल्ने होइन नि, आमालाई चट्टै ब्युटी पार्लरमा लगेर राम्री बनाएर घरमा राख्ने पो त। ए 60 लाख मान्छे सुकुम्बासी छन्, अनि के खेद्ने लखेट्ने? र बालनजीलाई मेरो सुझाव, अब तपाईँले जति गर्नु गरिसक्नुभयो, सिंहदरबार सक्नुभयो, सर्वोच्च सक्नुभयो, देशका भौतिक संरचना सक्नुभयो, सबैले बुझिसके। त्यसले गर्दा अझै म दुईटा फिल्म देखाउँदैछु तपाईँको विषयमा, फेरि भनिवरी देखाउँछु।
होइन, बालेनले त सबै सक्नुभयो, अब दुर्गा प्रसाई के सक्नलाई फेरि आन्दोलन गर्दैछ?
म सक्दिनँ, मैले कुन चाहिँ कहाँ लगाएको छु? मैले त मेचीको किनारमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजाका हातबाट त्यो पनि शान्ति खोज्दै हिँडेको मान्छे। मेरो अहिलेको आन्दोलन पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुने हो। हिजो सिडिओ साहब त्यहाँ जिल्ला प्रशासन कार्यालयमा प्रचार प्रसारको लागि तपाईँको चाहिँ नि हामीले माग्यौँ, माग्दाखेरि तपाईँहरूलाई प्रचार प्रसार गर्न नदिने भन्ने खालको कुरा आउँदाखेरि कार्यक्रमै स्थगित भन्ने आएछ। मैले अहिले बिहान सिडिओ साहबलाई फोन गरेर के भने नि, तपाईँले कहाँ रोक्नुहुन्छ? नेपालभरि रोक्ने कुन ठाउँमा हामीले स्वीकृति माग्ने? हामी स्वीकृति माग्दैनौँ अबको आन्दोलनमा, विद्रोहले स्वीकृति माग्दैन। र उहाँलाई मैले एउटा कुरो भनिदिएको छ, 5 गते 6 गतेसम्म पर्खिनुहोस्, 6 गते म आफै यहाँ परिसरमा आएर पक्राउदिन्छु, पक्राउ पनि दिने आफै। किन पक्रिने पक्रिने पक्रिने, दुर्गा प्रसाद पक्रिनै पर्दैन, म आफै आउँछु पक्राउदिन्छु, आफै पक्राउदिने।
या आफै पक्राउदिनुहोस्।
अहिले भन्नुहुन्छ अहिले जाने। त्यसले गर्दाखेरि बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना। त्यसले गर्दाखेरि तपाईँहरू चिन्ता नगर्नुहोस्। यहाँ कल्याण श्रेष्ठले भन्दा पनि हुँदैन, सुशीला कार्कीले भन्दा पनि हुँदैन, खड्गप्रसाद ओलीले भन्दा पनि हुँदैन, प्रचण्डले भन्दा पनि हुँदैन। उहिलेका कुरा खुइलेर गए होइन होइन।
अब 7 गतिको आन्दोलन कस्तो हुन्छ दुर्गा सर,
अब
अब जनताले
आम नेपालीहरूलाई बताइदिनुहोस्।
झन्डै अर्को कुरा पो भनेछु यहाँ त होइन। त्यसले गर्दाखेरि उहिलेका कुरा खुइलेर गए होइन, कोनी केमा कोनी के भए भन्ने कुरा छ एउटा, त्यो झन्डै भनिनँ। त्यसले गर्दाखेरि अब गए यिनीहरूका जमाना, यिनीहरूका जमाना गए। तपाईँहरू सबैजना देश बचाउन लाग्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म चाहिँ तपाईँको छ्याप्प मान्छे अनिश्चितकाल भुइँमा बस्छन्, यसै भुइँमा बसेका हुन्।
अनिश्चितकालीन
यो व्यवस्था परिवर्तन हुनु पर्यो।
हुन्छ, सुकुम्बासी मात्रै आउने होइन नि, यहाँ काठमाडौँका चाहिँ नि ऊ पनि आउँदैछन्, कबाड व्यवसायी सङ्घ, गुठी, यो तपाईँको चाहिँ बाटामा मकै बोलेर खाने, सहकारी पीडित, लघुवित्त पीडित, तपाईँहरू सबैजना आउँदै हुनुहुन्छ।
गुठी
त्यसले गर्दाखेरि सिडिओ साहबलाई म के भन्छु भने बेला बेलामा धम्क्याउनुहुन्छ क्या सिडिओ साहब, सिडिओ साहबलाई नधम्क्याउनु, केटाकेटी कुरा नगर्नुहोस् होइन, गुच्चा खेलाउने कुरा नगर्नुहोस् सिडिओ साहब, तपाईँ आफ्नो काम गर्नुहोस्। गृहमन्त्रीज्यूलाई पनि म त्यही भन्छु। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई एउटै कुरो के भन्छु भने मङ्सिर 7 डलरे, एनजिओ, आइएनजिओ, दल, यी अपराधीहरूको पत्ता साफ हो।
भ्रष्टाचारी।
अब दुर्गा प्रसाईजी अब त हात हतियार बाहिर छन् होइन, यो अवस्थामा तपाईँले आन्दोलन गर्दाखेरि त्यहाँ अप्रिय घटना घट्यो भने यसको जिम्मा कसले लिन्छ?
ल म अहिले एउटा सूचना दिन्छु फेरि तपाईँलाई।
यसको जिम्मा कसले लिन्छ? दुर्गा प्रसाईले लिन्छ?
अहिलेदेखिको के प्लान छ भने ती
अब 600-700 भन्दा बढी हात हतियार
बालेनहरूको ग्रुपको अहिले एउटा प्लान के छ भने इन्डियन एम्बेसीमा, सुन्नुहोस् कुरो, बालेन र यो जुन बरबरा फाउन्डेसन जो चलेको छ नि, यो युथ काउन्सिल के के छन् नि, यिनीहरू जुन ग्रुप छ नि, यिनीहरूको इन्डियन एम्बेसीमा, रसियन एम्बेसीमा,
ठिक छ,
चाइनिज एम्बेसीमा, दुई चारवटा एम्बेसीमा बम पड्काएर यो चाहिँ दुर्गा प्रसाईले चाहिँ गराएको भनेर चाहिँ आरोप लगाउने प्लान छ। यो अहिले मैले भनिदिएको छु, यो हिजो मात्रै आएको हामीलाई सूचना हो। त्यसले गर्दाखेरि म भारतीय एम्बेसी, चाइनिज एम्बेसेडरहरू सबैलाई के भन्छु भने तपाईँहरू बेलैमा होसियार भएर यो सरकारलाई सचेत गराउनुहोस्। भोलि तपाईँहरूकोमा बम पड्क्यो केही भयो भने हामीलाई दोष नलाउनुहोस्, हामीले पहिल्यै भनिदिएको छ, हो कि होइन?
हामी शान्तिपूर्ण गर्ने हो।
हामी शान्तिपूर्ण हो, हामीसँग हात हतियार छैन त। अस्ति हामीले हात हतियार खोसेको हो भन्नुहोस् त,
लुटेको छ नि त्यत्रो हतियार हेर्नु।
अनि मैले लुटेको हो त?
कसले लुट्यो त?
कस्तो खालको कुरा गर्नुहुन्छ?
अब पर्सि आन्दोलन भयो भने त्यहाँ परिचालन हुन सक्छ, त्यो चलाउन सक्छन्, घुसपेट हुन सक्छ।
अनि हामीले लुटेको हो होइन? घुसपेट गर्छ एकछिन, घुसपेट जसले गर्छ त्यही, एकछिन, घुसपेट जसले गर्छ त्यही पर्छ। हामीले घुसपेट गरेका छैनौँ।
त्यसको जिम्मा दुर्गा प्रसाईले लिँदैन।
अनि आन्दोलन हामीले शान्तिपूर्ण गर्ने, अनि अर्को आएर गोली चलाउँछन्, जसले गोली चलाउँछ जुन अम्लामा विष लाग्छ त्यो अम्लो पो झर्छ त हौ मेरा भाइ। यो कुरा छोडिदिनु न ल, हस् ल, तपाईँहरूलाई धेरै नगर्नु।
ल ल ल ल ल ल।
जलाए चाहिँ कसले, तपाईँलाई के लाग्छ?
यो जलाएको भनेको सबै माओवादीका रासपाका धेरै छन्। अनि जेल फुटाउनु को गएको थियो?
रविको भाइले पनि सुरक्षित रहेछ फेरि।
रविको होइन, जेल उहाँ जेल फुटाउनु को गएको थियो?
होइन, गृहमन्त्रीसँग कुरा छोड्दै।